राष्ट्रिय स्वतन्त्र पार्टीका एजेन्डाहरू के रहेछ एकछिन हेरौँ है त साथीहरू।
यसै ठाउँबाट यसै समयमा एउटा बाचा गर्न चाहन्छु। तपाईहरूले हामीलाई बहुमतका साथ विजयी गराउनु भयो भने पार्टीका सभापति रवि लामिछाने र देशका प्रधानमन्त्री श्री बालेन्द्र शाहलाई स्याङ्जामा ल्याउने बाचा मैले अहिले नै गरे यहाँहरूलाई।
बासी भात बेच्न हुँदैन, बासी भात बेच्यो भने हाम्रै धादिङको चाहिँ बिजेत हुन्छ। कोर्टबाट हुन्छ मेरो सुरुवात। अब
बन्छ सार्वजनिक शौचालयहरू।
तिमी टोयलेट बन्छ।
देख्नु भएको छ, हाम्रो प्रहरीले भित्रबाट सामान निकालेर सकुशल निकाल्दा देख्नु भएको छैन।
बाहिर आउनु, बाहिर, बाहिर।
जो गरिब दुखी छ नि त्यसले मात्रै उयो, त्यसलाई मात्रै हेपचेप हुने हो होइन? परमेश्वर नै छैन यार, केही थाहा छैन।
केही थाहै छैन, अनि केही भनेकै छैन के, केही थाहै छैन। आज 81 यसरी आएपछि
जति पनि नेताहरू छ नि, ल भनेको के हो, कानुन भनेकै केही छैन, थाहा छैन, त्यस्तोले देश चलाउँछ त यार।